गाइज हामी यहाँ ग्रीन हाउसमा आइरहेको छौँ होइन। ग्रीन हाउसमा यहाँ है लेडिजहरूको सामान किन्ने ठाउँ हो यो होइन। एकदम ब्रा देखिरहेको छ यहाँ, ब्रा स्ल्याक्सहरू। त्यसपछि गएर यो चाहिँ यो हिप नआउने गर्ल्सहरूको लागि हिप देखिने है। दामी छ ल, दामी छ गाइज है। हामी सपिङको लागि आइरहेको यहाँ अहिले। अब नाइट ड्रेस र ट्राउजर्स लियौँ, अब अरू लिनु बाँकी छ है गाइज। हेलो गाइज, हामी अब सपिङ गरेर फर्किसकेका छौँ होइन। हामी ग्रीन हाउसमा गएर सपिङ गरेर आएको अहिले होइन। हामीले 28 रुपियाँको, 28.5 रुपियाँको सपिङ गऱ्यो, एक झोला आएको छ सामान है। एकदम सस्तो रहेछ। ट्राउजर साउजरहरू पनि अब 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 4-5 रुपियाँमा पाउँदो रहेछ है। पानी चाहिँ 25 पैसा पर्दो रहेछ यहाँको। अस्ति एक ठाउँमा त एकदम महँगो ठाउँ पऱ्यो, अहिले पछाडि चाहिँ एकदम जाम भइरहेको छ है, यहाँ देख्न सकिन्छ है। यहाँ पछाडि घरबाट चाहिँ दामी छ क्या, मलाई डिजाइनिङ गोलो। हामी यो घर चाहिँ हामी बसिरहेको ठाउँमा पनि ट्याक्क देखिन्छ, त्यसको नजिक आएको छौँ हामी अहिले। अब चाहिँ हामी अन्डरग्राउन्ड जाँदैछौँ कि यहाँ अन्डरग्राउन्ड बाटोको यात्रा सुरु भइसकेको छ हाम्रो है गाइस। हामी हिँड्दैछौँ अहिले। हामी किन भन्नु थियो, मेरो बुढी र म साथमा छु। हामी आज अलिकति सपिङ गर्न आएको है। ट्राउजर साउजर हामी नेपालबाट किनेर ल्याएन, किन भन्दाखेरि सुटकेसमा सामान टन्नै हुन्छ भनेर यहाँ सस्तोमा पाइन्छ भने। तर एक्चुअली यहाँ ग्रीन हाउस भन्ने एउटा ऊ रहेछ होइन, के बुक मार्ट जस्तै मार्केट रहेछ। त्यहाँ चाहिँ एकदम सस्तो के सामान, यति भिड थियो कि त्यहाँभित्र भिडियो गर्न पाउँदैन थियो। तर पनि मैले लुकी लुकी भिडियो गरेको थिएँ होइन, लुकी लुकी भिडियो बनाएको थिएँ त्यहाँनिर। त्यो म देखाउनु गइरहेको छु यहाँ होइन। यस्तो अन्डरग्राउन्डको बाटो है यो, यस्तो अन्डरग्राउन्ड बाटो पनि टाइल्सको यस्तो दामी डिजाइनिङ गरिरहेको छ कि यहाँ अन्डरग्राउन्डको बाटोमा पनि। तर दामी हामी अन्डरग्राउन्ड बाटो हिँड्दा छ यहाँ। हुप चाहिँ हुप भइरहेको छ, गर्मी चाहिँ गर्मी भइरहेको छ। म चाहिँ फेरि टनक्कै ज्याकेट लगाएर हिँडेको छु नि त होइन। जति गर्मी भयो भने अब पहाडको छोरो हो, गर्मी फाप्छु भनेर चाहिँ हिँडिरहेको छु। भन्नु पर्ला अब हामी रोड आउन लागिसकेको छ, रोड आउन लागिसकेको छ। अनि यता त ठिक छ। अहिले हाम्रोतिर पनि सुरुङ मार्ग खोलिसकेको रहेछ होइन। नेपालको सुरुङ मार्ग पनि एकदम अँध्यारो भइरहेछ कि लाइट छैन यहाँ, लाइट कम कमै छ, भित्ता भित्तामा अलिअलि छ। यहाँ चाहिँ अब के अरे त्यो के भन्छ यिनीहरूलाई, पाकिस्तानी के अरे होइन, त्यो होइन, फिलिपिन्सहरू चाहिँ धेरै छन् यहाँ। लास्ट हरामी फिलिपिन्सहरू यार। हाम्रो रुममा एउटा फिलिपिन्स छ, यस्तो झगडा गर्ने यार, जोसँग पनि ल्याङ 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 च्या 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 इङ्ग्लिस पनि नबुझ्ने, तिनीहरूको टोनै कस्तो कस्तो के पुरै त्यो शराब देखेर बोले जस्तो शब्दहरू छ होइन। ल यस्तै ल, हामीलाई यहाँ 2 मिनट लाग्यो सुरुङ मार्ग भएर आउनुलाई है। ट्राफिक लाइटमा एकदम झ्याउ हुन्छ नि त अहिले बेलुका टाइममा, त्यही भएर ट्राफिक लाइट नआइकन हामी आएको। यो गोलो घरको नजिक आइसकेका छौँ हामी है। यो गोलो घर हाम्रो रुमबाट पनि ठिकै देखिन्छ। अनि यसको पछाडि गल्फ क्याटरिङ भन्ने एउटा मेन पावर पनि छ है। अब हामी रुमतर्फ जाँदैछौँ। यहाँ जहाँ पनि त्यहाँ पब्लिस गर्न पाउँदैन, त्यही भएर म यति मात्रै है। ल guys, thank you so much, support गर्नु होला हाम्रो भिडियोलाई। र केही बारेमा दुबईको बारेमा जान्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नु होला, म तपाईँलाई जानकारी गराउनेछु। बेलुकातिर फोहोर उठाइरहेको छ है, यसरी यसरी राखिन्छ यहाँनिर ठाउँ ठाउँमा डस्टबिन। अनि बेलुका बेलुकातिर आएर फोहोर उठाइन्छ। यसरी पुरै डस्टबिनहरूमा यसरी राखेको छ यहाँ चाहिँ फोहोर है। ल हाम्रो थाहा नगरपालिकाले थाहा गर्नुपर्ने कुराहरू, यो नगरपालिका लगानी गर्नुपर्ने कुराहरू, फोहोरहरू चाहिँ यसरी राखिएको छ। अनि फोहोर गाडी पनि कति सफा, ल हेर्नुहोस् मजाले खनाइरहेको छ है यसरी।